नमस्कार, आज म हजुरहरूलाई मलाई अघि बढ्न नदिने कतिपय शत्रुको नाम वर्णना गर्नु गइरहेको छु। मलाई जस्तै हजुरहरूलाई पनि यस शत्रुले अघि बढ्नमा बाधा दिइरहेको होला। आउनुहोस्, यस शत्रुको नाम प्रारम्भ गरौँ। नम्बर 1 मा मैले लिएको छु चिन्ता। बडा खतरनाक शत्रु। यसले हामीहरूलाई चेप्यो भने यसले हामीहरूलाई बर्बाद मात्रै होइन, यसले हाम्रो जिन्दगी ध्वंस गरिदिन्छ। 2 नम्बरमा मैले लिएको छु अल्छी। यसले ठानो भने हामीहरूलाई ठाउँको ठाउँ लडाउँछ। दिनभरि यसले चाहो भने हामीहरूलाई केही खाना पनि दिँदैन, केही गर्नु पनि दिँदैन र दिनभरि हामीहरूलाई ओछ्यानमा सुताउँछु भन्दा पनि यसले हामीहरूलाई सुताउनु सक्छ। 3 नम्बरमा मैले लिएको छु बहाना। कति प्यारो नाम, दुई चारवटा बहाना हानिदियो काम तमाम। केही गर्नु मन लागेन भने दुई चारवटा बहाना हानिदियो, सर्टकट फर्मुला। यसले पनि हामीहरूलाई अघि बढ्नमा धेरै चिजमा अड्काइरहेको हुन्छ। 4 नम्बरमा लिएको छु मैले मेरै साथीभाइ। केही गएर सुनाउनै हुँदैन, मजाक उडाउनु थालिहाल्छन्। त जस्तो कति आए कति गए, कति आउँछन् कति जान्छन्, नजाने नाना थरी थालिहाल्छन् भट्टाउनु। त्यही भएर हामीहरूलाई अघि बढ्नमा चाहिँ हाम्रो साथीभाइको पनि हात छ बाधा दिनुमा। र यस क्रममा मैले 5 नम्बरमा लिएको छु आफन्त। उनीहरूलाई थाहै छैन हाम्रो व्यक्तित्व जीवनको कहानी, के बन्नु चाहन्छ, के गर्नु चाहन्छ। बस भट्टियाएको छन् भट्टियाएको छन्, यो गरिनस् त्यो गरिनस्, तँलाई यो भनेको थिएँ त्यो भनेको थिएँ, नजाने नाना थरी। र आफन्तले पनि कतिपय चिजमा हामीलाई अघि बढ्नमा चाहिँ बाधा दिइरहेकै देखिन्छ। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो भिडियो? अगर ठिकै लाग्यो भने कृपया एउटा कमेन्ट गरेर भनिदिनु होला। धन्यवाद।